विराटनगरको राज्यलक्ष्मी गोल्छा भन्ने एकजना नारीले 7 करोड रुपियाँ झलनाथ खनाललाई दिए भने अनि करोडौँ खर्च गरेर प्रतिनिधि सभामा सदस्य आएको मान्छे त्यो नेपाली जनताको प्रतिनिधि हो हुन्छ? अनि डडेलधुराबाट शेरबहादुर देउवालाई भोट हाल्नका लागि को भारतबाट आएको थियो, अमेरिकाबाट आएको थियो, चीनबाट आएको थियो? नेपाली जनताको कुरा गर्यो भने मलाई पीडा लाग्छ। ओलीले ल्याएको पछिल्लो देशको बजेटमा 6 खर्ब विदेशी ऋण नेपाली जनताको टाउकोमा छ। अनि भ्रष्टहरूले राज्य सञ्चालन गरेका छन्, तिम्रो टाउकोमा 6 खर्ब ऋण छ। दीपक मनाङ्गे जस्ता मान्छेहरू मन्त्री भएका छन्, नेपाली जनता कहाँ छन्? मेरै भाइ छोरा ज्वाइँ जेठान माओवादी जनयुद्धमा पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले मारे होला। अहिले मेरै भाइ छोरो ज्वाइँ जेठान नेपाल पुलिस र नेपाल आर्मी, नेपाल प्रहरी भएर तिनीहरूलाई सलाम गरेर गाडीमा गार्ड भएर हिँड्छ। यही होइन नेपाली? एमालेको 121 भोट ल्याउने सडकमा ऊ सर्वोच्च अदालतले प्रधानमन्त्री थापिदिएको छ, 61 भोट ल्याउने प्रधानमन्त्री सिंहदरबारमा। वाह, गणतन्त्र, यो हाँस्न पनि पीडा हुन्छ। पछि अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा टसल भयो भने गणतन्त्र कति फाप ल्याउनु भएको छ थाहा भएन। असार 29 गते 1 बजी 24 घन्टा र 4 बजीले 4 घन्टा 28 घन्टा भयो भने देउवाको शपथ ग्रहण त बेलुका 8:30मा मात्रै भयो नि, 8:25मा मात्रै भयो नि भने अब यो देउवाको शपथ ग्रहण चाहिँ संवैधानिक भयो। पुष्पकमल दाहालजीलाई हेर्ने हो भने जसले आफ्नो घरमा आगो लगायो यसले शेरबहादुर देउवालाई टिकाइराख्छ। अब बराबरको समानान्तर प्रधानमन्त्री चाहियो तपाईँलाई। राज भट्टको संसद पद कसरी सिद्धियो?
उल्लङ्घन गरेर।
हुइप उल्लङ्घन गरेर। अनि तपाईँले हुइप उल्लङ्घन गर्दा चाहिँ सिद्धिने, मैले हुइप उल्लङ्घन गर्दाखेरि चाहिँ नहुने, यस्तो न्याय निसाफ अदालत हुन्छ? इत्यादि भइसकेपछि यो संविधान गणतन्त्रको संविधानको शपथ ग्रहण गर्ने यो राज्य प्रणाली भएपछि यही गणतन्त्रले नियुक्त गरेको, यही गणतन्त्रको संविधानले बनाएको अदालतले राजतन्त्र र गणतन्त्र ल्याउने हो? कहाँ हुनुहुन्छ यो अहिलेको वितण्डामा तपाईँ राज संस्था चाहने राज संस्थावादी नेपाली जनता, हिन्दू राष्ट्र चाहने नेपाली जनता कहाँ हुनुहुन्छ? यो गणतन्त्रको यत्रो उखरमाउलो नौटङ्की हुँदा तपाईँले भने जस्तो आम सञ्चारमा भाइरल भएको छ भने ती भाइरलहरू खोइ त देखिनु परेन? के घरभित्र बसेर कोठामा लेखेर केही अर्थ छैन। तर माइतीघर मण्डलमा विरोध कार्यक्रम छ आउनुहोस् न भन्यो भने गणतन्त्रवादी 50वटा आउलान्, राजावादी दुईवटा पनि आउँदैन। तपाईँ चरित्रमा सुधार गर्नुहोस्। हुँदैन। राजाको टाइममा करोडौँ कमाएका र राजाको टाइममा मन्त्री सन्त्री भएकाहरू कहाँ छन् अहिले? राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले मन्त्री अञ्चलाधीश र के र के बनाएका मान्छे जति मात्रै गणतन्त्रवादी नभएको भए गणतन्त्र आउँथ्यो?
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
हजुर धन्यवाद, नमस्कार।
अहिले अदालतले जुन संसद पुनर्स्थापना गर्यो, संसद पुनर्स्थापना पछि देउबा प्रधानमन्त्री पनि भने, ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचारीहरूलाई संरक्षण गरेको भनेर जुन किसिमको आरोप लाग्थ्यो, भ्रष्टाचारका ठुला ठुला काण्डहरू पनि भए ओलीको पालामा। अहिले देउबा प्रधानमन्त्री भएकै दिनमा विजय गच्छेदार जो ललिता निवास प्रकरणमा जोडिएका थिए, उनी विशेष अदालतमा हाजिरी भएर पछि 10 लाख धरोटीमा छुटे पनि। ओली प्रधानमन्त्री हुँदाखेरि पनि भ्रष्टाचारीहरू हाबी भइरहने, अहिले देउबा प्रधानमन्त्री हुँदाखेरि पनि अहिले देउबाले भनिरहेका छन् अफ्ताब आलमलाई छुटाउने म पहल गर्छु भनेर त्यो अभिव्यक्ति समेत आइरहेको अवस्था छ। यो बिचमा भ्रष्टाचारीहरूलाई कारबाही हुनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने शक्ति सत्तामा छैन। त्यो शक्ति आवाज त उठाउँछ सामाजिक सञ्जालमा मात्रै, सडकमा पनि निस्किँदैन। यस्तो अवस्था छ। देशको कतातर्फ जाँदैछ, कता डोराउँदैछन् यी नेताहरूले देशलाई?
धन्यवाद। पहिलो कुरा त त्यो धतुरो रोपेर सुन्तला फल्दैन भन्छौँ, भनिन्छ र त्यो सत्य पनि हो। नेपाली जनताले थाहा पाउनु पर्यो कि तपाईँले अथवा नेपाली जनताले कसको लागि आन्दोलन गरेका रहेछन् र कसको हितमा यो राज्य व्यवस्थाले काम गरेको रहेछ। साँच्ची भन्ने हो भने 2047 सालदेखि अहिलेसम्म राजनीति गरेर अरबौं सम्पत्ति आर्जन गरेका भ्रष्टहरू भन्दा बाहेक राजनीतिमा को छ? यसै कारणले यो राज्य प्रणाली, यस्तो राज्य प्रणाली नै भ्रष्टाचार गर्नेहरूको लागि उच्चतम प्रणाली जस्तो देखियो। तपाईलाई चुनाव लड्नुपर्छ, चुनाव लड्नु परेपछि तपाईलाई 10 करोड खर्च गर्नुपर्छ, 5 करोड खर्च गर्नुपर्छ। नेपाली जनताको गरिबी भोकमरी जे छ हामीले देखिराखेका छौँ। तपाईलाई निर्वाचनमा खर्च गर्ने त्यो 4 करोड 5 करोड कहाँबाट आउँछ? कसैले खोज्यो? नेपाली जनताले खोजे, एक दिन सोधे। अझ त्यति मात्रै होइन,
नेपाली जनताले त आवाज त उठाइरहेका छन् नि।
होइन म मान्दिनँ तपाईँले भनेर। तपाईँले निर्वाचनमा मत दिँदा तपाईँले खानपिन, मासु, रक्सी, दवा दारू निर्वाचनमा जे प्रकारको तपाईँलाई घर घरमा पैसा बाँड्ने कुरा गरे हुन्छ, मान्छेहरू त के भन्छन् थाहा छ? तपाईँलाई मैले भोट दिएर पार्लियामेन्टमा पठाएँ, संसदमा पठाएँ भने तपाईँ त महिनामा लाख 2 लाख रुपियाँको दरले पनि कमाउनु होला, खानुको होला, 5 वर्षमा त तपाईँ करोडौँपति हुनुहुन्छ। म त भोलि एउटा भोट हाल्ने न हो, 5000 दिनुहुन्न भने किन हाल्ने भन्छ। भनेपछि मैले त्यसरी निर्वाचनमा भोट हाल्दाखेरि पैसा खर्च गर्नु परेपछि मैले त्यो त गैर कानुनी रूपबाट कहीँबाट कमाएको हुनु पर्यो नि, कसैबाट ल्याएको हुनु पर्यो नि। हामी भन्ने गर्छौँ भारतीय दलाल भयो, उसको दलाल भयो, त्यसको दलाल भयो। हामीले हेरेनौँ समानुपातिकमा सदस्य बन्नको लागि विराटनगरको राज्यलक्ष्मी गोल्छा भन्ने एकजना नारीले 7 करोड रुपियाँ झलनाथ खनाललाई दिए भने, अनि करोडौँ खर्च गरेर प्रतिनिधि सभामा सदस्य आएको मान्छे त्यो नेपाली जनताको प्रतिनिधि हो हुन्छ? विनोद चौधरी जस्ता लगायतका उद्योगपतिहरू कहिले एमालेको संसद सदस्य, कहिले नेपाली काङ्ग्रेसको संसद, कहाँबाट हुन्छ? त्यसबारेमा नेपाली जनता बोल्छन्। अनि अहिले नेपाली जनता भ्रष्टाचारीलाई कार्यवाही गरेन, के गरेन। भ्रष्टाचारीलाई दोहोऱ्याएर भोट हालेर पठाउने को? शेरबहादुरलाई भोट हाल्ने को? अमेरिकाबाट आयो? पजेरो संस्कृति र त्यो संसद सदस्यहरूलाई हङकङ र ब्याङ्कक लुकाएर पठाउने र करोडौँ करोडौँ खर्च गर्ने त्यो सम्पत्ति शेरबहादुर देउवालाई कहाँबाट आएको थियो? अनि डडेलधुराबाट शेरबहादुर देउवालाई भोट हाल्नका लागि को भारतबाट आएको थियो, अमेरिकाबाट आएको थियो, चिनबाट आएको थियो? नेपाली जनताको कुरा गर्यो भने मलाई पीडा लाग्छ। त्यसकारणले गर्दाखेरि कुदेर त तपाईँ सिंहदरबार पुगेको होइन होला नि। हो, त्यसैले राज्य प्रणाली नै जब देशको आर्थिक क्षमताले धान्दैन अनि भ्रष्टाचारका श्रृङ्खला अनन्त हुन्छन्। त्यति मात्रै होइन, यही केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा ट्रान्सपरेन्सी इन्टरनेसनलले दक्षिण एसियामा हो कि कहाँ सबैभन्दा बढी भ्रष्ट राष्ट्र नेपाल भनेन।
दक्षिण एसियामा
तपाईँ 17,000 नेपाली जनता मारेर आउने बाबुराम भट्टराईको सम्पत्ति विवरण खोज्नुभयो, पुष्पकमल दाहालजीको विवरण खोज्नुभयो, यही कोरोना महामारीमा ओम्नी लगायतका भ्रष्टाचार, वाइट बडीका भ्रष्टाचार, त्यसको तपाईँले हिसाब खोज्नुभयो। अनि भ्रष्टहरूलाई यो भयो, भ्रष्ट त यति भ्रष्ट भयो भने सडकमा जनता किन नआउने? तपाईँ चाहिँ भ्रष्ट भएर अर्बौँ कमाउने। अहिले पनि प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीले ल्याएको पछिल्लो देशको बजेटमा 6 खर्ब विदेशी ऋण नेपाली जनताको टाउकोमा छ। अनि भ्रष्टहरूले राज्य सञ्चालन गरेका छन्, तिम्रो टाउकोमा 6 खर्ब ऋण छ। दीपक मनाङ्गे जस्ता मान्छेहरू मन्त्री भएका छन्, नेपाली जनता कहाँ छन्? भोट हाल्न को आयो? यसकारणले जबसम्म जनता क्रियाशील भएर सडकमा आउँदैनन्, तपाईँले बेकार यो नेता सेता भनेर गाली गर्नु केही अर्थ छैन। तपाईँले बनाएको नेता हो, किन बनाउनु हो? यसै कारण
इँटा भट्टामा जिउँदै सोझा साझा जनतालाई हाल्नेहरूलाई निकाल्छु भनेर खुलेआम रूपमा प्रधानमन्त्रीले भन्दाखेरि जनता मुखदर्शक भएर बस्नु परेको अहिलेको अवस्था, यो अवस्था कहिलेसम्म रहिरहने?
होइन, त्यसैले मैले भने जबसम्म म तपाईँमाथि अत्याचार गरिराखेको छु, शोषण गरिराखेको छु, तपाईँ चुप लागेर बस्नुहुन्छ भने त म तपाईँलाई सधैँ अत्याचार गर्छु नि। तपाईँलाई म हिर्काइरहन्छु, आहा मलाई त क्या आनन्द भयो भन्नुहुन्छ भने म त कुटिरहन्छु नि। तर होइन, मलाई पीडा भयो, मलाई दुख्यो भनेर तपाईँ विद्रोहको लागि तपाईँ किन नउठ्ने? यस कारणले गर्दा मोहम्मद आफ्ताब आलमको कुरा मात्रै छोडिदिनुहोस्। 17,000 नेपाली जनता मारेका सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी छन् सन्दीपजी। त्यो उजुरीका अभियुक्तहरू पुष्पकमल दाहाल लगायतका हजारौँ हजार मान्छेहरू छन्। ती अपराधीलाई पक्रिनका लागि तिमीले ल्याएको गणतन्त्रमा, तिमीले ल्याएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा, तिमीले ल्याएको सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनमा तिमीलाई कसले रोक्यो? किन पक्रेनौ? किनभने अपराधीको साम्राज्य छ। मेरै भाइ छोरा ज्वाइँ जेठान माओवादी जनयुद्धमा पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले मारे होला। अहिले मेरै भाइ छोरो ज्वाइँ जेठान नेपाल पुलिस र नेपाल आर्मी, नेपाल प्रहरी भएर तिनीहरूलाई सलाम गरेर गाडीमा गाड भएर हिँड्छ। यही होइन नेपाली? अनि गरेन, नेताले गरेन, नेताले गरेन, नेताले गरेनन्, जनताले चाहिँ के गर्यो? होइन भने कुदेर सिंहदरबार पुग्ने हो भने त तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो होला, अर्को पनि हुन्थ्यो होला नि। यसकारण मैले सधैँ आम सञ्चारमा निवेदन गरेको छु, यो जुन जनताको गुनासो हामी भनेर भन्ने गर्छौँ, यसको भागी नेपाली जनता नै हुन्। एउटा अङ्ग्रेजीमा भनाइ छ, helping hand is better than praying lips. तपाईँलाई हामी संस्कृतमा पनि भन्छौँ नि, परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनम वर्जय तादृशम बन्धु विषकुम्भ पयोमुखम। तपाईँको पछाडि चाहिँ काम बिगार्छ, तपाईँको अगाडि चाहिँ ओहो हजुर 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 त कति राम्रो मान्छे हो कि भनेर भन्छ। भने त्यस्तो खालको मनोवृत्ति कसको लागि तिमीले 62 63मा आन्दोलन गरेका थियौ र ढुङ्गा हानेका थियौ? यसैले नेपाली जनता आफै जागरुक नभइकन यी भ्रष्टहरूलाई तपाईँ तह लगाउन सक्नुहुन्न। हिजो केपी शर्मा ओली प्रधानमन्त्री छौन्जेल विजय गजदार किन बयान गर्न आएन? अहिले जब म मोहम्मद आफ्ताब आलमका कसुरदारलाई निकाल्छु भन्थ्यो, मलाई त के गर्छ र भनेर आयो। त्यति मात्रै होइन, केपी शर्मा ओलीले पनि त राजेन्द्र महतो लगायतका जस्तालाई यो टिकापुर हत्याकाण्डका अपराधीलाई छोड्छु भने होइन, कसलाई चाहिँ सत्य देख्नु भएको छ र अहिले यसको मात्रै कुरा गर्ने?
सबै नेताहरू सध्य छैनन्।
को चाहिँ छ एउटा उदाहरणको पात्रको रूपमा भनौँ न, र कहाँबाट आउँछ यो अर्बौँको सम्पत्ति? पम्फा देवीको सम्पत्ति ल्याएर नेपाली जनतालाई बाँड्छु भनेर 62 63मा ढुङ्गा हान्न निस्क्या होइन तपाईँ यो नेपाली युवाहरू। अहिले स्विस ब्याङ्कमा नेपाली नागरिकको 42 अर्ब रुपियाँ छ। अनि कोरोना महामारीमा खोप लगाउनलाई नपाएर जनता सडकमा मर्या छ। तिनै त्यसको पछाडि लागेर सलाम गर्छन् त यी नडुबेर को डुब्छ? होइन भने खोज्नु परेन नेपाली जनताले त्यो 42 अर्ब कहाँ छ? त्यो सरकारलाई तह लगाउनु परेन तपाईँले? नेपाली जनताको कुरा गर्नुहुन्छ। हिजो तपाईँले भोट दिनुभयो र म कम्युनिस्ट, घन्टी नबजाई धर्म गरेर प्रभु नभनिकन भात खान्न, कम्युनिस्टलाई भोट हाल्छु। कम्युनिस्टलाई भोट हालेर 275 को पार्लियामेन्टमा 121 म एमाले, अनि अहिले एमालेको 121 भोट ल्याउने सडकमा ऊ सर्वोच्च अदालतले प्रधानमन्त्री थापिदिएको छ, 61 भोट ल्याउने प्रधानमन्त्री सिंहदरबारमा। वाह, गणतन्त्र, यो हाँस्न पनि पीडा हुन्छ। अनि के कुरा गर्ने हो?
अब यही
अनि यसबारेमा नेपाली जनता किन नबोले? मैले त तपाईँलाई राज्य सत्ताको जिम्मेदारी, मैले त तपाईँलाई राज्य सञ्चालनको लागि मत त दिएको थिएन। यस कारणले गर्दाखेरि अब त नेपाली जनताले सरकार त बनाउन नपाउने भयो, अदालतले बनाइदिन्छ। खोइ त नेपाली जनता सडकमा। अनि तपाईँ गर्नुहुन्न भने तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन।
अब यो बिचमा नि राष्ट्रपति र प्रधानमन्त्री बिच नि एक किसिमको टसल देखियो शपथ ग्रहण कार्यक्रममा। यो टसल त लामो समय जाने भयो नि, त्यो सङ्केत गर्यो नि।
होइन त तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान ल्याउँदा उत्कृष्ट संविधान ल्याउँ भन्नु भएन? अझ संवैधानिक राज संस्था मान्छु भन्नेहरूले उत्कृष्ट संविधान भने, प्रचण्डका खुट्टा ढोकेर राज संस्था फर्काउँछु भन्ने पनि हामीले देख्यौँ। अनि यो संविधान अन्तर्गत बनेको राष्ट्रपति र यो संविधान अन्तर्गत भएको पहिलो निर्वाचन 5 वर्ष पुग्दा नपुग्दा यही प्रचण्ड मार्काका मान्छे होइनन्। राजा हुँदा देशको इज्जत थियो, सम्मान थियो, मान थियो, प्रतिष्ठा थियो। भनेपछि अहिले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा टसल भयो भने गणतन्त्र कति फाप ल्याउनु भएको छ थाहा भएन? यसै कारणले गर्दाखेरि तपाईँले ल्याउनु भएको राज्य व्यवस्था तपाईँ आफै डुब्दै हुनुहुन्छ। नेपाली जनतालाई चाहिएको छैन भने प्रतिकार गर्न सडकमा आउनुहोस्।
अब प्रधानमन्त्रीको रूपमा देउबाले शपथ लिइसकेपछि 30 दिनभित्र जुन विश्वासको मत लिनुपर्नेछ, अब सर्वोच्च अदालतले जुन व्याख्या पनि गरिदिएको छ व्हिप नलाग्ने भनेर, यो अवस्थामा विश्वासको मत पाउने अवस्था देखिन्छ कि देखिँदैन?
यो सर्वोच्च अदालतको असार 28 गतेको फैसलालाई मैले आठौँ आश्चर्य भनेको छ। संविधानको धारा 89 को ङमा जुन दलबाट तपाईँ निर्वाचित भएर आउनुभयो त्यसको अनुशासन मान्नु भएन भने तपाईँको संसद पद जान्छ। यही नेकपा माओवादी केन्द्रको मान्य सदस्य लेखराज भट्ट, प्रभु शाह लगायतका मान्छेहरूको यही संविधान अन्तर्गत पार्टीको व्हिप मानेन भनेर संसद सदस्य गयो कि गएन? अनि लेखराज भट्टको चाहिँ संविधान र कानुन लाग्छ, संसद सदस्य जान्छ, माधव नेपालको चाहिँ रहन्छ। यस्तो फैसला हुन्छ, यस्तो इन्साफ हुन्छ। अदालतले प्रधानमन्त्री राख्ने हो भने जनताले किन प्रधानमन्त्री चुन्नु पर्यो, चुनाव किन गर्नु पर्यो? अब त्यसो भन्ने हो भने यो जस्तो निर्लज्ज कुरा अर्को हुनै सक्दैन। राष्ट्रपतिको कार्यालयले 2078 असार 28 गतेको फैसला बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दाखेरि त शेरबहादुर देउवा त गएनन्।
र असार 28 गतेले 28 घन्टाभित्र शपथ ग्रहण गराउनु भनेको थियो। 1 बजी फैसला सार्वजनिक भयो 2078 असार 28 गते। भनेपछि असार 29 गते 1 बजी 24 घन्टा र 4 बजीले 4 घन्टा 28 घन्टा भयो भने देउवाको शपथ ग्रहण त बेलुका 8:30मा मात्रै भयो नि, 8:25मा मात्रै भयो नि। भने अब यो देउवाको शपथ ग्रहण चाहिँ संवैधानिक भयो?
5 बजेभित्र गरिसक्नुपर्ने।
होइन, 28 घन्टा अदालतले तोकेको, तपाईँले त 32 घन्टा पछाडि गर्नुभयो नि। तपाईँ संविधान र कानुनकै कुरा गर्नुहुन्छ भने तिम्रो आदेशमा आउने शपथ ग्रहण भयो। अब संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री भन्यो। संविधानको धारा 76(5) भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने कुनै संसद सदस्य, राजनीतिक दल होइन। तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएको नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपाको एउटा घटक र एमालेको एउटा घटक, यहाँ कुनै सदस्य भयो कि कुनै दल भयो भने दुई वा दुईभन्दा बढी दल हुने बित्तिकै त 76(2) लाग्छ नि। अनि तपाईँ निर्दलीय भनेर त्यहाँ शपथ ग्रहण गर्ने अनि संसदमा जाँदा तपाईँ बहुदलीय हुने। यो गाई जात्रा नेपाली जनताले यसको बारेमा आफ्नो विवेक लिएर यसको प्रतिवाद गर्नलाई उठ्नुपर्छ कि पर्दैन? अनि तपाईँलाई अहिले भ्रष्टाचार विरुद्ध, अनि तपाईँलाई सुशासन, अनि तपाईँलाई शान्ति अनि समृद्धि चाहियो। आफ्ताब आलमलाई तपाईँ अब छोड्ने मान्छेलाई अब तपाईँ प्रधानमन्त्री सलाम गर्दै हुनुहुन्छ। नेपाली जनताको मत किन चाहियो? अनि आज पनि मैले सुन्दैछु प्रचण्डजीले सरकार चलाउने संयन्त्र बनाउने कुरा गर्नुभयो। हिजो नेकपामा केपी ओलीसँग बस्दाखेरि त्यतिखेर पनि माधव नेपाल, प्रचण्ड र खड्ग ओली सरकार चलाउने संयन्त्रको बारेमा झगडा गरिरहे। मन्त्री राख्दा मलाई सोध्ने, कोही राख्दा यो गर्ने, त्यो राजदूत राख्दा गर्ने नगर्ने। आखिर त्यही पदको काम कार्यवाहीले गर्दा सगोत्री सहयात्री कम्युनिस्टहरू, कम्युनिस्टले कम्युनिस्टलाई नै, प्रचण्डले केपी शर्मा ओलीलाई 19 पेज लामो अपराध पत्र दर्ता गरेको होइन पार्टी अफिसमा। अहिले आफ्नो घरमा आगो लगाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हिँडिराखेका माधव नेपाल र पुष्पकमल दाहालजीलाई हेर्ने हो भने जसले आफ्नो घरमा आगो लगायो यसले शेरबहादुर देउवालाई टिकाइराख्छ। अब बराबरको समानान्तर प्रधानमन्त्री चाहियो तपाईँलाई। सरकार सञ्चालनको संयन्त्र बनाउनु पर्यो भने चाहिँ म पनि प्रधानमन्त्री हुनु पर्यो भने होइन। यो प्रणाली, यो राज्य व्यवस्था, यिनीहरूसँग कुरा गर्नु। अनि अब को प्रधानमन्त्री भयो तपाईँलाई चासो छ, को मेरो मान्छे मन्त्री हुनु पर्यो तपाईँलाई चासो छ, अब कति भ्रष्टाचार गरेर कहाँ कहाँ लुट्न पाइने त्यो मात्रै चासो छ। नेपाली जनताको सुख समृद्धि शान्ति र आफ्नै घरमा आगो झोसेर तपाईँको घरमा आइराखेका छन्, तपाईँलाई याद छ कि छैन? सतर्क हुनुहोस्।
ओलीकै सांसद बुढा नीलकण्ठ धाउन थालिसक्यो, ओली पछि सांसद मन्त्री बनाइदिनु पर्यो भनेर।
त्यसैले नीति नैतिकता, पात्र प्रवृत्ति प्रणाली, त्यो सम्पूर्ण कुराद्वारा भ्रष्ट भइसकेपछि, त्यसबाट च्युत भइसकेपछि जब म मानिसलाई थाहा छ नि मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ सबैलाई थाहा छैन, तर किन लुगा लाग्यो? किनभने इज्जत मान आत जे भन्नुहोस्, मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने थाहै छँदैछ, म किन लुगा लाउने भनेर कोही निर्वस्त्र नाङ्गै हिँड्यो, तपाईँ के गर्ने त?
त्यसैले कस्तो पद्धति ल्याउनु भएछ, कस्तो प्रणाली ल्याउनु भएछ। यही अदालत एउटामा संसदीय व्हिप लाग्ने, एउटामा संसदीय व्हिप नलाग्ने।
विश्वासको मत लिने बेलामा व्हिप लाग्छ अथवा लाग्दैन? जुन परमादेश
संविधानको धारा 89 को ङ, जुन दलबाट तपाईँ सदस्य निर्वाचित भएर आउनुभयो त्यस दलले दिएको निर्देशन मान्नु भएन भने तपाईँको संसद पद सिद्धिन्छ। लेखराज भट्टको संसद पद कसरी सिद्धियो?
व्हिप उल्लङ्घन गरे।
व्हिप उल्लङ्घन गरेर। अनि तपाईँले व्हिप उल्लङ्घन गर्दा चाहिँ सिद्धिने, मैले व्हिप उल्लङ्घन गर्दाखेरि चाहिँ नहुने। यस्तो न्याय निसाफ अदालत हुन्छ? अनि त्यसैलाई आच्छा मानेर गीत गाएर बस्नु भएको छ भने तपाईँको घरमा डढेलो लागेको छ, तपाईँ बाहिर मादल बजाएर नाच्नुहुन्छ भने आहा मेरो घरको आगोले त रातभरि टोलै पो उज्यालो भयो भनेर मादल बजाउनुहुन्छ भने डट्छ तपाईँको घर। यसैले यो संसद, यो राज्य व्यवस्था, यो राज्य प्रणाली, यो नेपाली जनताको हित, नेपाल राष्ट्रको हित उन्नति कल्याणको प्रणाली होइन। र हिजो धेरैचोटि हामीले कुरा गरिसकेका छौँ, हिजो नेपाली जनताले जुन आशा अपेक्षाका साथ आन्दोलन क्रान्ति जे जे गरे भन्नुहोस्, गर्दा गर्दै देश चाहिँ सर्वनाशमा गयो।
अब अलिकति मैले यो सर्वोच्चको जुन निर्णयसँगै परमादेश जुन जारी गर्यो देउबालाई प्रधानमन्त्री नियुक्त गर्न भनेर, यसलाई जोडेर चाहिँ यतिखेर सामूहिक सञ्जालमा चाहिँ एक किसिमको टिप्पणी आइरहेको छ कि राज संस्थाको हकमा पनि यो परमादेश नजिरको रूपमा काम गर्न सक्छ कि सक्दैन भन्ने जुन तर्कहरू सामाजिक सञ्जालभरि यो एकदमै भाइरल भइरहेको छ, यो विषयमा अलिकति यहाँले स्पष्ट पार्नु
तपाईँले सधैँ दुध हालेर खानुभएको ग्लासमा रक्सी हालेर खायो भने लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यसकारणले गर्दाखेरि यो पात्रको कुरा होइन, यो प्रणालीको कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य भनेपछि र हिजो राज संस्थाको विरुद्धमा आन्दोलन क्रान्ति आदि इत्यादि भइसकेपछि यो संविधान गणतन्त्रको संविधानको शपथ ग्रहण गर्ने यो राज्य प्रणाली भएपछि यही गणतन्त्रले नियुक्त गरेको, यही गणतन्त्रको संविधानले बनाएको अदालतले राजतन्त्र र गणतन्त्र ल्याउने हो। किनभने राजनीतिक परिवर्तन आन्दोलन र क्रान्तिद्वारा हुन्छ। तपाईँले गणतन्त्रको ठाउँमा राजतन्त्र ल्याउनलाई आन्दोलन क्रान्तिको उपाय हुन्छ। तपाईँ यही संविधान अन्तर्गत निर्वाचन लडेर 2/3 बहुमत ल्याउनु भयो भने तपाईँ गणतन्त्रको ठाउँमा राजतन्त्र भनेर लेख्न सक्नुहुन्छ, तर गणतन्त्रको शपथ ग्रहण गरेको अदालतले राजतन्त्रको रिट निवेदन लिन्छ, लिनुपर्छ, लिनुहुन्छ। तपाईँ नै हुनुभयो अरे सर्वोच्च अदालतको न्यायाधीश अथवा कर्मचारी, सक्नुहुन्छ?
सम्भव छैन,
त्यसै कारणले गर्दा तपाईँ लेख्नलाई लेख्नुहोस्, अब आम सञ्चारमा लेख्नुहोस्, के के लेख्नुहुन्छ लेख्नुहोस्, तर अर्काले भनिदिएर होइन। तपाईँलाई सारा कुरा खानु पिउनु मिठो खानासाना भयो भने पनि पस्किएर गाँस त आफै हाल्नु पर्यो नि, आफै निल्नु पर्यो नि। तपाईँ आफूले चाहिँ राज संस्था स्थापनाको निमित्त के योगदान गर्नुभयो? कहाँ हुनुहुन्छ यो अहिलेको वितण्डामा तपाईँ राज संस्था चाहने राज संस्थावादी नेपाली जनता, हिन्दू राष्ट्र चाहने नेपाली जनता कहाँ हुनुहुन्छ? यो गणतन्त्रको यत्रो उखरमौलो नौटङ्की हुँदा तपाईँले भने जस्तो आम सञ्चारमा भाइरल भएको छ भने ती भाइरलहरू खोइ त देखिनु परेन? के घरभित्र बसेर कोठामा लेखेर केही अर्थ छैन।
त्यसको कुनै तुक छैन।
किनभने एउटा नेवारी कथन सुनेको थिएँ मैले, एकजना नेवार साथीले अर्को नेवार साथीलाई गाली गर्दै रहेछ, ए के अरे गफ दिँदै रहेछ, मैले त राजालाई अनुहारै लोपारिदिएँ नि बुझिस् भनेछ। ए यार तैँले कसरी राजालाई लोपारिस्, तँलाई कुटेन काटेन मारेन यस्तै सोधेछ। ए के सक्थ्यो त्यो राजाको त्यति तागत भए पो, कसरी लोपारिस् भन् त भने। ऊ उताबाट राजाको सवारी हाम्रो घरको छेउबाट आउने भयो भन्यो, घरको तीन तला माथि गएँ, घ्याम्पाभित्र बसेँ, सिरकले घ्याम्पाको मुख छोपेर भित्र गएर राजालाई ए भनेर लोपारिदिएँ भन्थ्यो अरे भने। यस्तो राजालाई लोपारेको यो कथा नगरौँ न, यी भाइरलको केही अर्थ छैन।
भनेपछि अहिलेको अवस्थामा जुन किसिमको यो भाँड भैलो वितण्डा, तपाईँले त भन्नुभयो यो गाइजात्रा भइरहेको छ, गाइजात्रा देखाइरहेका छन्, प्रदर्शन गरिरहेका छन् भनेर भन्दाखेरि यसको समाधान के त? समाधान कसरी गर्ने?
होइन, समाधान पनि मैले तपाईँलाई अहिले नै धेरैचोटि भने, समाधान जनताको सडक सङ्घर्ष।
जनताको सडक सङ्घर्षको कुरा गर्दाखेरि पटक पटक यो विषय उठ्छ, सडक सङ्घर्ष पनि हुन्छ, थोर बहुत रूपमा केही झुन्ड झुन्ड बसेर विभिन्न कार्यक्रमहरू पनि आयोजना त नभएका होइनन् नि।
त्यसैले जहिले पनि 62-63 को आन्दोलन पनि दिल्लीको 12 मुद्दे समझदारी, 7 साल आदि इत्यादि क्रान्ति श्रान्ति, यो सबै कुराले गर्दा तपाईँले कुनै शक्तिको साथ छैन भन्न खोज्नु भयो। तर यहाँ प्रतिस्पर्धा भयो भने अहिले म यहीँ बसेर फर्स्ट हुन्छु भन्ने कि कुद्ने त्यहाँ दौडमा? तपाईँ पनि लाइनमा दौड्नुहोस्, म पनि दौड्छु, को पनि दौड्छ, ठिक छ, जो जित्यो जित्नेलाई माला लगाइदिन्छ नि। यसै कारण मैले अघि नेपाली जनता भनेर राजावादीहरूलाई, राजावादी हुँ भन्ने मान्छेहरूले, हालाकि गणतन्त्र ल्याउनका लागि त पुष्पकमल दाहाल अथवा यी लगायतका गणतन्त्रवादी हुँ भन्नेहरूलाई त धेरै राजनीतिक कसुर कुटाइ खाए होला, जेल बसे होला, मरे मारिए होला, जे जे गरे होला। तपाईँ राजावादीले चाहिँ राज संस्थाको लागि एक दिन के दुःख पाउनुभयो? खालि हिजो राजाको छेउमा अथवा राजाका आसेपासे हुक्के बैठके गाई गोठाला भैँसी गोठालाहरूलाई पनि जदौ गरेर अनि राति त्यसलाई भेटेर रेडियोमा राष्ट्रिय पञ्चायतको सदस्य भनेर भनिदिएपछि अनि नेता भएको होइन। राजतन्त्र स्थायी गर्नका लागि तपाईँले चाहिँ के योगदान गर्नुभयो? गणतन्त्रवादीलाई त ल मैले गाली गरेँ, म गणतन्त्र मन पराउँछु, गणतन्त्रवादीले आन्दोलन त गर्यो, ठिक बेठिक आफ्नो ठाउँमा छ, 17,000 नेपाली जनता त मारिए, तर त्यही राजाको खुट्टा ढोगेर मन्त्री र उप प्रधानमन्त्री भएका मान्छे कहिले पुष्पकमलको, कहिले खड्गे ओलीको र कहिले शेरबहादुर देउवाको खुट्टा ढोगेर गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर मन्त्री भएनन्। तिनैले ल्याउने राजतन्त्र होइन। तिम्रो चाहिँ योगदान के? भएन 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 भएन, ठिक छ, हुने तपाईँले चाहिँ के गर्नुभयो? राज संस्थावादी हुँ भन्नेले चाहिँ के गर्यो? यस कारणले गर्दाखेरि
सडक सङ्घर्षमा आउनको लागि पनि तपाईँले आफैले पनि भन्नुभयो कुनै एउटा शक्ति त्यसमा नेतृत्वको आवश्यकता त रहन्छ नि त।
मैले तपाईँलाई अहिले भर्खरै भनिसकेँ, तपाईँ र म दौडमा गयौँ भने दौडिएपछि तपाईँ फर्स्ट कि मलाई नेता मान्नु पर्यो। यी राजावादीको कुरा सुन्नुहोस्, अहिले मैलाई नेता मान्नु पर्यो, मै अध्यक्ष हुनु पर्यो, तपाईँ नै अध्यक्ष हुनुहोला, तपाईँ नै महान हुनुहोला, तर पब्लिकमा जाउँ न, पब्लिकले भन्छ नि विष्णु भट्टराई ठिक छ कि कृष्ण भट्टराई ठिक छ भनेर, अनि पहिल्यै विष्णु भट्टराई भनिदिनु पर्ने। यसै कारणले गर्दा राजावादीहरू आफूले आफ्नो तर्फबाट, म त पीडा लाग्छ कहिलेकाहीँ त इन्द्रेणी खबरलाई निवेदन गरौँ, नाउँ नलिउँ, म एक दुईजना भूतपूर्व राष्ट्रिय पञ्चायतका सदस्य, राष्ट्रिय पञ्चायतमा आएका मान्छे मन्त्री भएको ठाउँमा घरमा दुर्भाग्यले पुगेँ भन्छु, सौभाग्य भन्दिनँ म। हेर्दाखेरि तिनीहरू पहाडको पाखा भित्तामा तितेपातीको बुट्टा समातेर दिसा पिसाब गर्ने मान्छे नारायणहिटीभन्दा राम्रो घर बनाएर बसेका छन् राजाको वीरता खाएर। गणतन्त्र आयो, राजतन्त्रका लागि तिनीहरू घरबाट बाहिर चुक्क निस्के, अनि अहिले हामीलाई भन्ने, अनि तिनीहरूलाई नै ठुला मानिदिनु पर्ने पार्टीमा पनि। तिमीले चाहिँ के गरे? यसै कारणले गर्दा मलाई त लाग्छ बाटामा हिँड्यो भने, गल्लीमा हिँड्यो भने 20वटा राजावादीसँग कुम ठोकियो भने 3वटा गणतन्त्रवादी भेटिएला, तर माइतीघर मण्डलामा विरोध कार्यक्रम छ आउनुहोस् न भन्यो भने गणतन्त्रवादी 50वटा आउलान्, राजावादी दुईटा पनि आउँदैन। तपाईँ चरित्रमा सुधार गर्नुहोस्। र राज्य सत्ता भनेको वीरभोग्या वसुन्धरा, तपाईँको क्षमताले खाने हो। हिजो पो राजासँग सम्प्रभु सत्ता, राजकीय सत्ता थियो र टीका लगाइदिन्थ्यो। अहिले त नेपाली जनताको बलमा आउनुपर्छ नि। राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले खोज्या हौँ।
यो बिचमा राजाले पनि आफ्नो भनाइहरू चाहिँ अगाडि राख्नु पर्यो नि भन्ने आवाज पनि ठुलो जमातले उठाइरहेको छ नि, त्यो आवश्यकता छैन?
पर्दैन। राजा त भोलि यो देशका गणतन्त्रवादी नेपाली जनताको लागि राजा हुनु परेन। हिजो मनमोहन अधिकारी कम्युनिस्टले, यही केपी शर्मा ओलीले, यही शेरबहादुर देउवाले यही राजाको अगाडि शपथ ग्रहण गरे होइनन्। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राजा राष्ट्रपति विद्यादेवी भण्डारी होइन एउटा पार्टीको जस्तो, रामवरण यादव जस्तो होइन राजा भने। राजा भन्ने कुराको अर्थ पनि बुझ्नु पर्यो। तर तपाईँलाई भोक लागेको छ, मैले भात खाएर भएन। तपाईँलाई राज संस्था ल्याएको छ भने राज संस्था ल्याउनका लागि तपाईँले चाहिँ के गर्नुभएको छ? एउटा जुलुस, नारा, दङ्गा फसादी हुँदा विष्णुले बोलाएकोमा म किन जाने भन्ने, कृष्णले बोलायो म किन जाने भन्ने। आउनुहोस्, भोलि राजनीतिको दरमियानमा हिँड्दै गर्दा जो अगाडि पुग्छ त्यही ठुलो मान्छे होला। र राज्य सत्ता चलाउनलाई त 5 जनाले त पुग्दैन होला नि, पचासौँ हजार चाहिन्छ होला। 3 जनै एक ठाउँमा बस्न नसक्ने राजावादीको चरित्र। किनभने हिजो राजाको टाइममा एक्लै एक्लै राति राति गएर ढोका चारेर अनि मन्त्री र मान्य भएका थियौ, त्यो चरित्र त्यो संस्कारै गएको छैन
त्यो संस्कार अहिलेसम्म हाबी छ।
हो। त्यसैले जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानो। तिम्रो संस्कारमा पनि सुधार गर। राजावादीहरू कतिवटा छन् राजावादीका सङ्गठन, अथवा तपाईँहरू त आम संसारको मान्छे कतिवटा राजावादी कहाँ पुग्न जानुहुन्छ?
हजारभन्दा बढी, हजारभन्दा बढी त सङ्घ संस्थै रहेछन्।
त कोही राजावादीले भन्नुहोस् न मैले चाहिँ यो गरेँ भनेर। हामी त सडकमा बसेर हिजो के राजाले मलाई खोइ मन्त्री प्रधानमन्त्री दिएको थिएन, 2-4 अरब 2-4 करोड कमाउने पनि दिएको थिएन। राजाको टाइममा करोडौँ कमाएका र राजाको टाइममा मन्त्री सन्त्री भएकाहरू कहाँ छन् अहिले? राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले मन्त्री अञ्चलाधीश र के र के बनाएका मान्छे जति मात्रै गणतन्त्रवादी नभएको भए गणतन्त्र आउँथ्यो? त्यति मात्रै राज संस्थावादी भएर अडेको भए गणतन्त्र आउँथ्यो? राजा ज्ञानेन्द्रले त त्यत्रो राजकीय सत्ता, सम्प्रभु सत्ता, आफ्ना जिजुबाजे पृथ्वीनारायण शाहदेखिको पालीको सत्ता जनताको नासो जनतालाई छोडे भन्यो। तिमी राजाको आशीर्वादमा अरबपति भएका अहिले पनि पार्टीमा लागेर कार्यकर्ता सडक छाप, नेता जति हवेलीमा बस्ने चरित्र भएका खल्तीबाट 50 लाख रुपियाँ खर्च गर्न सक्दैनौ, 5 करोड खर्च गर्न सक्दैनौ। अनि त्यहाँबाट राजाले दिनु पर्यो राजा। यस कारणले गर्दाखेरि राजावादी हुँ भन्ने मान्छेहरूको गतिविधि, हालाकि हामी सबै नेपाली एउटै हावापानी माटो भूमिका मान्छे हौँ, जसरी नेपाली जनता तपाईँमाथि अत्याचार हुँदा पनि ऐया भनेर उठ्दैनन्, ए राजावादीहरू पनि त्यही छ।
हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
मैले त सधैँ भन्ने गरेको छु, यो यत्रो गणतन्त्रको धज्जी र चिरहरण भइराखेको बेलामा राज संस्थावादी शक्ति एक ठाउँमा आएर सडक आन्दोलन गर्नुको विकल्प छैन, होइन भने घर घरमै हामी फलाकेर केही अर्थ छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
इन्द्रेणी खबरलाई हार्दिक धन्यवाद।